नमस्कार, म ज्योति थुलुङ है। र विशेष फेरि यहाँहरू समक्ष यसरी आउनुको खास उद्देश्य के भन्दाखेरि विगत दिनाङ्क अगस्तको दिन कस्तो भने एउटा जुन चाहिँ एउटा दबाई दोकानसँग जुन चाहिँ एउटा हाम्रो एउटा त्यसमा अलिकति दबाई दोकान बारेमा जुन एउटा भाइरल भिडियो तपाईँले देख्नुभयो होइन। त्यसपछि हामीले त्यसको केही दिनपछि तपाईँले त्यसको हाम्रो अर्को भिडियो फेरि तपाईँहरू समक्ष एउटा जुन सम्झौताको एउटा भिडियो तपाईँले देख्नुभयो है। र आज र जुन फेरि आज हामीले तपाईँहरू समक्ष फेरि खास आउनुको खास उद्देश्य के हो भन्दाखेरि चाहिँ जुन प्रथमचोटि एउटा हामीले जुन एउटा दबाई सम्बन्धी भाइरल भिडियो भएपछि त्यसपछि एउटा हाम्रो दबाई दोकानसँग एउटा सम्झौता भएपछि र सम्झौतामा तपाईँको एउटा यस्तो भयो कि त्यहाँनिर किनभने एउटा हामी मानवताका नाताले एउटा हामी त्यहाँबाट सम्झौता गरिदिएका थियौँ है। र त्यो सेकेन्ड भिडियोले हामीमाथि जो हाम्रो एउटा पोर्टल न्युज भयो, हामी हाम्रो टिमलाई यति साह्रो तपाईँको मानिसहरूबाट तपाईँको नेगेटिभ कमेन्ट्सहरू आउनु थाल्यो कि नेगेटिभ कमेन्ट्स पनि कस्तो भन्दाखेरि चाहिँ तपाईँको त्यसमा धेरै अब अप्ठ्यारो टाइपको नेगेटिभ कमेन्ट्सहरू आउन थाल्यो होइन। र जनतालाई हामी यहाँबाट किन आज हामी यहाँनिर थर्ड भिडियो लिएर तपाईँहरू समक्ष आइरहेको छौँ भनेदेखि हेर्नुहोस्, किनभनेदेखि जुन सेकेन्ड भिडियोमा हामीले मा पनि भनेको छौँ, फर्स्ट भिडियोमा पनि भनेको छौँ, हामीले कुनै दबाईहरू डुप्लिकेट दबाई भनेको छैनौँ। तपाईँले अहिले पनि कोट्याएर हेर्नुहोस्। र अहिले पनि हामी के अरे डुप्लिकेट दबाई भन्दैनौँ, भनेको छैनौँ पनि। र अब हामीले जनताको अगाडि तपाईँको एकछिन तपाईँले मलाई लु मेडिकल, म मेडिकल फिल्डमा मैले काम गरिनँ अरे, लु म एकछिनको लागि तपाईँको म मेडिकल नलेज मेरोमा छैन, लु म एकछिन म तपाईँले त्यसलाई साइडमा राख्नुहोस् है, साइडमा राख्नुहोस्। र म अहिले तपाईँहरू समक्ष अगाडि साधारण जनताको हिसाबले तपाईँहरू समक्ष अगाडि म आएको छु भनेदेखि मलाई चित्तमा नपरेको कुराहरू तपाईँ मलाई के हो भन्दाखेरि तपाईँलाई मैले तपाईँहरूको अगाडि तपाईँ प्रत्यक्ष रूपमा तपाईँलाई मैले यहाँनिर के राखिदिएको छु। तपाईँको दार्जिलिङको जुन चाहिँ एउटा बजारको दबाई दोकान भयो र जुन चाहिँ एउटा हस्पिटलको जुन चाहिँ एउटा कुन कुन दबाई दोकान थियो भाइ यहाँनिर, एउटा अपोलो र के थियो
छेउ नजिकै एपोलो गोर्खा मेडिकल है।
र गोर्खा मेडिकल है। र यो कुरा तपाईँले ध्यानपूर्वक सुन्नुहोला है। र यो गर्नुको उद्देश्य तपाईँको हामीले दार्जिलिङको कुनै पनि एउटा दबाई दोकानलाई हामीले के अरे एउटा भनौँ एउटा जनताको नजरमा हामीले उहाँहरूलाई गिराउने उयो गरेको होइनौँ है। यो हाम्रो पनि यो मजबुरी हो, किनकि हामीले एउटै नै हो होइन। र कसले कसरी ल्यायो, कसरी बेच्दैछ, के के कसो हो भन्ने कुराहरू त्यो हामीले तपाईँहरू समक्ष यहाँनिर कस्तो भने त्यो सबै हामी तपाईँलाई यो के अरे त्यो पनि हामी डिस्कस गर्न चाहँदैनौँ। हाम्रो भन्नुको मतलब यति मात्रै हो कि दबाई डुप्लिकेट होइन, तर बजारमा आएपछि हाम्रो मानिसहरूले किन तपाईँको यो के अरे 50% पाउनुमा हाम्रो मान्छे वञ्चित बनिरहेको छ भन्ने कुराहरू आज त्यो भने त मैले अस्ति पनि यही भन्दैछु, मैले यो अब हामीले तपाईँलाई के अरे यो भन्न चाहेको होइन कि यो दबाईहरू हामीमा तपाईँहरूलाई अब हामी निचोडमा पुऱ्याउँछौँ, त्यो अगडम बडम कुरा होइन। खालि हामी अहिले आज तपाईँहरू समक्ष आउनुको खास उद्देश्य के हो भन्दाखेरि हामी जुन चाहिँ सेकेन्ड भिडियो थियो, सेकेन्ड भिडियोले एउटा हामी हाम्रो के अरे एउटा प्रेसेसमा ठुलो एउटा दाग लागेको छ, त्यसलाई हामीले क्लियर गर्नु मात्रै आएको है। र कतिजनाले भने यसमा के अरे धेरै नाना भाँतीको त्यसमा आयो। र तपाईँहरूलाई मैले जुन चाहिँ एउटा हामीले दार्जिलिङको भनौँ भने तपाईँलाई दार्जिलिङ बाहिर बजारको दुईवटा दोकानहरू अनि दार्जिलिङभित्र अपोलो एउटा अनि जम्मा पाँचवटा, 1 2 3 4 5वटा दबाई दोकानबाट हामीले एउटा दबाईहरू तपाईँहरू समक्ष पस्किएका छौँ। र यो देखाउनुको उद्देश्य के हो भन्दाखेरि चाहिँ तपाईँको मैले बारम्बार तपाईँलाई भनेको छु, कुनै पनि दबाई दोकानलाई हाम्रो गिल्टी बनाउने हाम्रो उद्देश्य होइन। र जुन दिन चाहिँ हाम्रो के भने सेकेन्ड भिडियोको निम्ति चाहिँ जो दबाई दोकानबाट हामीलाई चाहिँ एउटा कस्तो भने एउटा भनौँ न कम्प्रोमाइज भनौँ न, एउटा कम्प्रोमाइज भन्दा तपाईँको कस्तो भन्दा सम्झौता भन्दा कस्तो भने जो मेरो दोकान थियो त्यो दोकानलाई जुन एउटा बदनाम भयो भने यसले मानवताको हिसाबले उसको आमाको नामको रहेछ भन्ने कुराहरू मैले तपाईँलाई सेकेन्ड भिडियोमा एकदम क्लियर भनिरहेको छु। तर त्यो भिडियोले तपाईँको के भन्दैछ भनेदेखि चाहिँ हामीलाई एउटा ठुलोभन्दा पनि ठुलो के अरे भनौँ न अब के अरे बिक्री भयो के हेन तेन त्यो टाइप त्यस्तो टाइपको कुरा। तर हामीले यो आज तपाईँलाई हामीले यो डिटेल्समा तपाईँ आज हामी देखाउने थिएनौँ, यो त डिटेल्स तपाईँलाई हामीले यो कथा भन्ने थिएनौँ। तर किन हामी मजबुर पऱ्यौँ त भन्दाखेरि चाहिँ तपाईँको मैले यो गर्नुको उद्देश्य नै आजको भिडियो गर्नुको खास उद्देश्य नै तपाईँको हामीले जुन चाहिँ सेकेन्ड भिडियोको यो हाम्रो उयो छ यसलाई हामीले क्लियर गर्नु को निम्ति आज हामी तपाईँहरू समक्ष आएको छौँ है। तपाईँहरूलाई म यहाँबाट आह्वान गर्न चाहन्छु है, जति पनि हाम्रो जनताहरू हुनुहुन्छ है, र अब तपाईँहरूले जो आज हामीलाई मात्रै होइन, दार्जिलिङमा अब हामी जस्तो तपाईँको एउटा कस्तो भने आँखा खोल्ने कामहरू भनौँ न, अब के अरे यो कतिवटा के अरे सेवाको काम गर्ने मानवहरू दिदीभाइ धेरै धेरै धेरैजना मान्छेहरू छन् है, जो राम्रो राम्रो काम गरिरहेको छ। तर तपाईँको नेगेटिभ कमेन्ट्सले गर्दाखेरि है, तपाईँको नेगेटिभ कमेन्ट्सले गर्दाखेरि तपाईँको के हुन्छ भने यस्तो राम्रो काम गर्ने मान्छेहरू तपाईँको पछाडिन सक्छ है, पछाडिन सक्छ। र तपाईँलाई मैले बारम्बार भन्दैछु, तपाईँको जुन चाहिँ यो तपाईँले कमेन्ट्स गर्दाखेरि तपाईँको त्यसलाई मैले भने नि तपाईँको मैले फेसबुकमा तपाईँले धेरैले भनेको छु, यो के अरे डुप्लिकेट दबाई होइन, यसलाई कुरा बुझ्नुपर्छ। यो बुझ्ने जिम्मेवारी हाम्रो मात्रै होइन, तपाईँहरूको पनि हो। तर हाम्रो मान्छेले के गर्छ, तपाईँको खालि एउटा फेसबुक र वाट्सएपमा मात्रै तपाईँको के गर्छ, सीमित छन् है, फेसबुक र वाट्सएपमा सीमित छन्। तर कस्तो भने अब अहिले तपाईँको कस्तो भने हो, तपाईँको एउटा फेसबुक वाट्सएपमा तपाईँको एउटा कमेन्ट्स गर्ने के गर्ने तपाईँको एउटा अधिकार हो। तर गुगल युट्युब होइन, त्यस्तो धेरै धेरैमा सर्च गर्ने र रिसर्च गरेर यो बारेमा जान्ने त्यो पनि तपाईँको अधिकार हो। तर तपाईँले त्यसलाई किन कोट्याउनु हुँदैन त है? त्यो कुराहरू कतिवटा कुराहरू छ तपाईँको, मैले भने कुरा तपाईँको सुझाउनेमा होइन, बुझाउनेमा छ कुरा है। र तपाईँलाई म भन्छु कि जो चाहिँ तपाईँको भन्नुहुँदै थियो अस्ति मलाई तपाईँको जो फार्मासिस्टहरू हुनुहुन्थ्यो, जो दबाई दोकानका मालिकहरू हुनुहुन्थ्यो, सायद दार्जिलिङबाट उहाँहरू पढ्नु हुँदैन होला, अन्य जग्गामा बाट गर्नुहुँदै थियो, उहाँहरूले पनि तपाईँको अलिकति मेरो मलाई अध्ययन गर्नु के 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 भने हेर्नुहोस्, मलाई अध्ययन गर्ने जरुरत छैन। म अध्ययन किन गर्नु पऱ्यो? मैले भने त तपाईँको जो मेरो नलेजमा मैले आज यो दबाई तपाईँको मैले त्यहीँ के अरे तपाईँहरूको त्यो फाल्टो अब दोकानमा मैले किन्दाखेरि तपाईँको मैले तपाईँले 103मा पाउँदैछु भने त्यही दबाई मैले जो के अरे अपोलोमा होइन यता गोर्खा मेडिकलमा किन्नु जो दार्जिलिङमा छ गोर्खा मेडिकल, त्यहाँनिर मैले पाउँदैछु 50% भन्दाखेरि यो कुरा मैले बुझ्न चाहेको, यो कुरा मैले जनताको अगाडि राख्न चाहेको, के म गलत हो? के म गलत हो? त्यसो भएदेखि त तपाईँहरू आज यो विषयमा तपाईँहरू जुन चाहिँ मलाई नराम्रो नराम्रो कमेन्ट्स गर्नुहुँदै थियो, मैले जान्दिनँ अरे, म कुनै के अरे, मैले के त्यसो भए तपाईँहरू यो विषयमा तपाईँहरू के भन्नुहुन्छ? जो फार्मासिस्टहरू हुनुहुन्थ्यो, जो दोकानका मालिकहरू हुनुहुन्थ्यो होइन, तपाईँहरू यो विषयमा के भन्नुहुन्छ? तपाईँले जनतालाई जवाब दिनुपर्छ तपाईँले यो विषयमा। म आज तपाईँको यहाँ हुनु त कुनै के अरे न्यायकार कुनै म उसको लागि म यहाँनिर जजमेन्ट गर्नु आएको होइन है। तपाईँलाई मैले अघि यो जुन चाहिँ एउटा सर्च गर्ने कुरा गरिरहेको थियो, हामी 21औँ शताब्दीमा पुगिसकेका छौँ र हामी कमेन्ट्स गर्छौँ, हामी धेरै बाठो छौँ है। तर हाम्रो मान्छेले चाहिँ कस्तो भनेको चाहिँ ठिक्कै पारेर लगिदिएको, ठिक्कै पारेर पकाइदिएको, ठिक्कै गरिदिएको मात्र हाम्रो मान्छेले खाने बानी छ। र हामी अलिकति तपाईँको यो कतिवटा सोच्ने कुरामा हामी अलिकति, मैले धेरैजनालाई मैले फेसबुकमा हामीले कमेन्ट्स पनि दिएको छौँ, हामीले कस्तो हुन्छ भने हामीले अध्ययन गर्नुपर्छ कतिवटा त्यो कुराहरूमा। तपाईँलाई मैले एउटा यो भिडियो तपाईँको मलाई 30जना 28-30जना मान्छेले मलाई तपाईँको यो भिडियो मलाई सेयर गरेको छ वाट्सएपमा, यो खास कुरा भनेर होइन। यो कुरा यो भिडियो मैले त पहिला पनि हेरेको नि भिडियो, तर यहाँ हेर्नुहोस्, यो भिडियो तपाईँहरू आफै हेरेर तपाईँहरू भन्नुहोस् कि तपाईँको के म झुटा थिएछु कि हाम्रो टोली झुटा थिएछ, जो हामीले गरेको काम झुटा हो। र हामीले यो भिडियो देखाएर त हामीले तपाईँले छर्लङ्ग बुझ्नुहुन्छ, तपाईँले यो भिडियो सायद तपाईँहरूले देख्नु भएको होला होइन। यो भिडियो तपाईँले हेर्नुहोस् है।
उनका काम होता है मार्केटिंग के प्रिंसिपल के हिसाब से, सेल्स एजेंट होते हैं बेसिकली।
सेल्स एजेंट। ये जो जेनेरिक मेडिसिन जो हम कहते हैं, अभी ये अंग्रेजी का शब्द है, इसको हिंदी में कैसे समझाएं?
जेनरिक मैं आपको बहुत सरल भाषा में बताता हूँ।
हाँ,
तो ये जेनरिक नाम जो दवा का जो मूल सॉल्ट है, जिसके अंदर जो दवा है उसका नाम है, उसका केमिकल नाम है।
केमिकल नाम।
अब जैसे और उदाहरण अगर सरल करके बताएं इसको, तो जैसे ये लड़की दुबली पतली सी नजर आती है, तो मैं अगर डॉक्टर हूं तो मैं इसको ये कहूं एक ग्लास दूध सुबह, एक ग्लास शाम को पिया कर।
हाँ,
पर चिकित्सा के व्यवसाय में दुर्भाग्य से हमारे देश में ऐसा नहीं हो रहा। हम ये नहीं कहते कि आप भैंस का दूध लेके आइए, हम कहते हैं कि वो रामू की भैंस का दूध लेके आना। यही ब्रांडिंग है। ये जब उसकी दुकान पे जाती है, वो कहता है
र अझै तपाईँहरूलाई अझै पछि पनि छ,
500 रुपए लीटर है, लेना है कि नहीं लेना।
तो जो 30 रुपए की चीज है वो 500 रुपए में मिलती है। तो अगर मैं डायबिटीज की दवा ले रहा हूँ और अगर मैं ब्रांडेड दवा लेता हूँ तो मुझे कितने की पड़ेगी?
जैसे एक 117 रुपए में भी है जी।
117 रुपए में मिलती है। और अगर वही चीज हम उसके जेनेरिक मेडिसिन के नाम से लें तो वो कितने की मिलती है?
अब वो जी जी वो मात्र 1 रुपये 95 पैसे में 10 गोली मिलती है।
हेर्नुहोस्, जुन चाहिँ एउटा जुन चाहिँ यो अमिर खानद्वारा तपाईँको यो कुरालाई अलिक क्लियर जुन गर्नुभएको छ, हुन त तपाईँको यहाँनिर तपाईँको जुन चाहिँ उहाँले भन्नुभएको छ तपाईँको 1 रुपियाँ 95 कति रुपियाँ पैसामा, त्यो हाम्रो जान्ने हाम्रो त्यो उयो होइन है। त्यो तपाईँको यो कुराहरू त तपाईँहरूले कस्तो हुन्छ भने आज तपाईँहरूले रिसर्च गरेर हेर्नुहोस् के रहेछ, बुझ्नुहोस् है। र आज हामीलाई लाग्छ कि तपाईँको मलाई यो हेर्नुहोस् है, यो हाम्रो मान्छे सबै मान्छेले बुझ्नुपर्ने कुरा हो। तपाईँ र हामी सबभन्दा पहिला हामीले प्रिपेरेसन केमा हुनुपर्छ भन्दाखेरि चाहिँ बिमारी अवस्थामा हो, बिमारी अवस्थामा हो। र यदि जुन चाहिँ एउटा यो जुन चाहिँ अहिले तपाईँलाई देखाएको फुटेज छ, जुन चाहिँ तपाईँलाई मैले 50%को डिस्काउन्टको कुराहरू छ र यो कुरा चालु भयो भनेदेखि यो कुरा हामीले यसको सुविधा पाउन सक्यो भने अहिले तपाईँले एउटा कुनै पनि एउटा दबाई दोकान भन्नुहोस्, कुनै पनि एउटा नर्सिङ होम भन्नुहोस्, हामीले तपाईँको त्यहाँनिर कस्तो हुन्छ भने 30-70 भनौँ त 50-50, त्यसमा तपाईँको कस्तो भने 50% तपाईँको यता कतिवटा के भनौँ न अब टेक्निकल कतिवटा कुराहरूमा डक्टर फिसमा खर्च भयो भने 50% तपाईँको हाम्रो दबाईमा खर्च भएको हुन्छ। तर आज तपाईँले यो कुरालाई राम्रोसँग ठन्डा दिमागले सोच्नुभयो भनेदेखि आज हाम्रो मान्छे तपाईँको कस्तो हुन्छ भने के अरे डोनेसन उठाउनु पर्दैन थियो, जग्गा जग्गा गएर हामीले के अरे एउटा हेल्थ क्याम्प, सरी के अरे डोनेसन क्याम्प, के अरे चन्दा इत्यादि यो त गर्नु पर्दैन थियो होला भने जहाँसम्म यो भिडियोको एउटा क्लिप्सको द्वारा मैले भन्न चाहेको कस्तो भने र हामीले जनता कस्तो भने एउटा सचेत हुनुपर्छ है भन्ने हाम्रो उद्देश्य यति मात्रै हो। तपाईँलाई म फेरि पनि अन्तिममा यही भन्न चाहन्छु र जुन चाहिँ के अरे यो दुई हाम्रो सेकेन्ड भिडियो थियो, सेकेन्ड भिडियोमा जुन चाहिँ हामीमाथि लालछना लाग्यो, लालछना लगेपछि जुन चाहिँ हामीलाई रुपियाँ पैसासँग यिनीहरू के अरे यिनीहरू मिल्यो भन्ने कुराहरू थियो, त्यो कदाचित पनि होइन। आज त अब के अरे त्यस्तो गर्ने भए आज हामीले जनतालाई हामीले के अरे सत्य कुरा के हो र भन्ने कुराहरू हामीले यहाँनिर तपाईँको छेउमा हामीले यो राख्नु नै पर्छ। र यसरी नै तपाईँहरू समक्ष मैले तपाईँहरूलाई म कस्तो हुन्छ भने एउटा दबाई देखाउँछु, तपाईँले दबाईहरू देख्नु हुँदैछ यहाँनिर सबै होइन, सबै दबाई एउटा के छ यहाँ हेर्नुहोस्, ओम्निजेल, तपाईँले ओम्निजेल देख्नु हुँदैछ है। भन्नुको मतलब तपाईँको
यो 20 ग्राम, 20 ग्राम।
20 ग्राम है, 20 ग्रामको तपाईँको ओम्निजेल छ, 20 ग्राम छ यसमा है। भन्नुपछि 103 रुपियाँ होइन। यहाँ पनि तपाईँले सबै देख्नुहुँदैछ, तपाईँले ओम्निजेल है, यहाँ ओम्निजेल है र ओम्निजेल, यो सँगसँगै तपाईँको यसमा धेरैवटा दबाईहरू छ। तपाईँलाई म एउटा एक्जाम्पलको हिसाबमा तपाईँलाई मैले खालि एउटा ओम्निजेलको मात्र तपाईँलाई मैले के देखाउँदैछु, तपाईँलाई मैले एउटा तपाईँलाई मैले एक्जाम्पल तपाईँलाई दिइरहेको छु भनेदेखि यसमा तपाईँको यहाँ हेर्नुहोस्, मैले तपाईँको यो दबाई दोकानको नाम म यहाँ नाम लिन चाहन्न है, तपाईँको म दबाई दोकानको नाम लिन चाहन्न र तपाईँले हेर्न सक्नुहुनेछ। यो तपाईँले देख्नुहुँदैछ तपाईँको जो मैले बजारबाट, दार्जिलिङ बजारबाट तपाईँले मैले किनेको दबाई 103 रुपियाँ, 103 रुपियाँ यसको दाम तपाईँले देख्नुहुन्छ 103 रुपियाँ है, 103 रुपियाँ 50 पैसा भनेपछि अब तपाईँलाई म एउटा देखाउन चाहन्छु अर्को। यो चाहिँ तपाईँको कस्तो भने जनकल्याण फार्मेसी, यो चाहिँ दबाई दोकान हस्पिटलको बाहिर हो भाइ। यो तपाईँको मैले यो चाहिँ भयो तपाईँको, यसलाई त मैले देखाउँदा मिल्छ है। यो चाहिँ तपाईँको जनकल्याण फार्मेसी, यो चाहिँ तपाईँको जस्तो कि इडेन हस्पिटलको ठिक ब्याकपट्टि छ यो दबाई दोकान होइन, गोर्खा मेडिकल भनेर पनि चिन्ने गर्छ है।
गोर्खा मेडिकल भनेर पनि चिनिन्छ।
त्यहाँबाट मैले दबाई लिएको तपाईँको यो दबाई मैले तपाईँको यसलाई पनि तपाईँले जुम गरेर हेर्न सक्नुहुनेछ होइन, यसको बिल हेर्न सक्नुहुनेछ, 103 रुपियाँ है, दबाई हेर्न सक्नुहुनेछ होइन। र भनेपछि तपाईँको यसमा पनि तपाईँले 103 रुपियाँ नै देख्नुभयो होइन। भनेपछि यसमा तपाईँलाई यसमा अरू अरू पनि दबाईहरू लिएका छौँ हामीले होइन, यसमा अरू दबाई पनि लिएका छौँ, तर पार्टिकुलर तपाईँले यसलाई मात्रै फोकस गर्नुभयो भने यहाँ तपाईँ कति दिएको छ भने 103 रुपियाँ। भनेपछि तपाईँले यहाँनिर हामीले टोटल दबाईमा कति पाएको छौँ, तपाईँको टोटल हाम्रो दबाईको दाम भएको छ 209 रुपियाँ ए 19 रुपियाँ है, 219 रुपिस भनेपछि 219 रुपियाँ भनेपछि तपाईँको हामीलाई डिस्काउन्ट दिएको छ कति यहाँनिर, यहाँ हेर्नुहोस् तपाईँले, भनेपछि त हामीलाई 50% डिस्काउन्ट दिएको छ है। भन्नुको मतलब हामीले कसरी अब के भने यो दबाई त तपाईँको कस्तो हो भनेदेखि त यसमा तपाईँको यो त तपाईँको अलग अलग कम्पनीले त बनाएको होइन होला, हुँदैन होइन है। र अर्को कुरा तपाईँको यसमा के भन्दा बनाउने कम्पनी त एउटै त अब के अरे त्यस्तो गर्ने भए आज हामी तपाईँहरूको छेउमा तपाईँको आज हामी यो फुल डिटेल्स लिएर आउने थिएनौँ होइन, आउने थिएनौँ। हामी तपाईँको जनताको सेवा र भलो गर्दै पनि आएका छौँ, तपाईँले देखिरहनु भएको छ होइन। र हामीलाई नेगेटिभ कमेन्ट्स गरेर यस्तो के अरे सेवाको काम गर्नुदेखि वञ्चित नगरिदिने तपाईँहरूलाई म अपिल गर्दछु। धन्यवाद।
र सम्पूर्ण दर्शक महानुभावहरूमा म सुरज राईको कोटी कोटी नमस्कार। र आज म किन यहाँ आउनु पर्यो भन्ने विषय मैले बताउनुपर्छ है। म यो एजेन्यूज 24 को रिपोर्टर पनि हुँ र यसलाई म खुदै पनि चलाउँछु भन्छु। अनि यो जुन चाहिँ ज्योतिज्यूको न्युज हामीले प्रसार प्रसार गरेका हौँ, मसँग चाहिँ अन्य थुप्रै मिडिया साथीहरूले यसलाई प्रसार प्रसार गर्नुभयो। र यो प्रसार प्रसार भए पश्चात के भयो भने थुप्रै थुप्रै कमेन्ट्सहरू आउनु थाल्यो, राम्रोमा आयो नराम्रोमा आयो होइन। तर प्रायः जसो हाम्रो जति पनि दाजुभाइहरूले नराम्रो कमेन्ट्स गर्दाखेरि दुख्दो रहेछ होइन, दुखेको अनुभव मलाई भयो। हेर्नुहोस्, आज आएर जुन चाहिँ ज्योतिज्यूले गर्नुभयो, जे जस्तो पनि गर्नुभयो, तर एउटा हाम्रो पहाडको मान्छेले आँखा खोलिदिने काम गरेको छ। मलाई लाग्छ यो जोसुकैले जेसुकै भन्नुहोस्, मैले उहाँको पक्ष लिएको होइन, तर एउटा मानवताको हिसाबले आजको दिनमा अलिकति थोरै ज्ञान भएको मान्छे पनि यसरी फिल्डमा आएर बोलोस् त म मान्छु। तर त्यो बोल्ने क्षमता धेरै नराख्ने मान्छेहरूले कमेन्ट्स गर्नु शोभा दिँदैन सायदै। यो एउटा मेरो व्यक्तिगत सोचाइ हो, अन्यथा नलिनु होला। र मलाई मन दुखेर नै आज आउनु चाहेको। र बादमा आएर के भयो भने जुन चाहिँ उहाँहरूको त्यो समयमा म प्रेजेन्ट पनि थिइनँ, जुन चाहिँ उहाँको मेडिकल दोकानसँग एउटा भनौँ न एउटा सम्झौताजनक एउटा भिडियो प्रेस रिलिज उहाँले जारी गर्नुभयो। त्यसमा आज फेरि आएर मलाई नै लान्छना आयो, उहाँलाई लान्छना आयो कि हामीले पैसा खायो, पैसामा मिलेछ। अरे तपाईँमा अब यो प्रश्न त म तपाईँहरूलाई गर्छु नि त, जो जसले कमेन्ट्स गर्नु तपाईँको के छ, प्रुफ छ, प्रुफ लिएर गर्नुहोस् त, जस्तै प्रुफ हामीलाई खोज्नुभयो। अरे मैले प्रुफ किन लिनु पर्यो? म उहाँ भिक्टिम हो, उहाँले भोगेको त्यो दिन, दोकानदार ओनर त्यहाँ छँदै थियो भने मैले अरूले किन सोध्नु पर्यो? जवाबदेही त दोकानदार, हामी त जे छ त्यो पस्किने मान्छे हो, देखाउने हो। अब हामीले एसोसिएसनलाई सोध्नुपर्ने कि ए दोकान एसोसिएसनको हो कि त्यो दोकानको मालिकको हो? प्रश्न म त्यहाँ पो गर्छु त। म त दोकानको मालिकलाई सोधेको हो नि त, दुईजना दुई पक्ष मान्छेलाई राखेर मैले सोधेको हो नि त। अब ऊ जवाबदेही हुनु सकेन भने त्यो उसको गल्ती हो नि। म आज आएर किन एसोसिएसनलाई सोध्नु? को हो मेरो लागि त एसोसिएसन नथिङ हो। के अरे थर्ड पर्सनकोबाट सुन्दाखेरि मेरो नम्बरहरू सोधेँ, हेर्नुहोस् मेरो नम्बर सोध्नु पर्दैन, कसैलाई खोज्नु पर्दैन, मेरो नम्बर डिस्प्ले भइरहेको हुन्छ जहिले पनि, एनी टाइम होइन। मलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, जहाँ बोलाउनुहुन्छ त्यहाँ आउँछु, बुझ्नुभयो नि। तर यसरी डर देखाउने, धम्काउने, यो के अरे पछाडिबाट, पर्दा पछाडिबाट अलिकति प्रेसराइज गर्ने काम चाहिँ कृपया नगरिदिनु होला। किनभने हामी जनताको ऐना हौँ, ऐना भएर काम गरेको छौँ, 1-2 रुपियाँमा बिकेको छैनौँ होइन, बिक्दैनौँ पनि, बिक्नु पनि नपरोस्। र अर्को कुरो, कसैलाई त्यो दुई हात थापेर मागेको पनि छैनौँ, मागेको छौँ भने आफ्नो काम गरेको दाम मागेको छौँ, त्योभन्दा बढी मागेको छैनौँ, बुझ्नुभयो नि। त त्यसर्थ बुझेर मात्रै तपाईँले के अरे कमेन्ट्स गरिदिनु होला। र अर्को कुरो आयो जुन चाहिँ अब मलाई आज पनि एक दुईजनाले भने, हेर उहाँले त्यो नगर्नु पर्ने थियो सिङ्काको कुरो। अरे सिङ्का हेर्नुहोस्, अहिले आएर पो हामी पढे लेखेको भैटो बल्छौँ त, कति भयो हामी पढे लेखेको भैटो बलेको, बेसी भएको छैनौँ नि। मलाई थाहा छ, मैले नै हो के अरे मेरो के अरे आमा बाबाले त्यो बाँसको सिङ्काले मेरो घाउ फुटाइदिएको होइन, कुच्चोको सिङ्का, मलाई थाहा छैन। अहिले पो हामी आएर जान्ने भएको। त्यो कुरो उहाँको गल्ती भयो होला, तर त्यो एक्सक्युज गर्ने काम त हाम्रो पनि हो नि त। तर किनभने उहाँले आँखा खोलिदिने काम त गरिरहेको छ नि त। जेनेरिक अब जो अघि उहाँले भिडियो देखाउनु भयो, अब भिडियो हेरेको मलाई भिडियो थुप्रैले कुरा गर्यो, अरे जेनेरिक त डुप्लिकेट, अरे डुप्लिकेट कहाँ भनेको छ, प्रमाण देऊ न त। यति नै हो। मैले स्क्रिप्ट लेख्दाखेरि स्क्रिप्टमा मैले लेखेको थिएँ, तर स्क्रिप्ट सलिडमा लेखेको थिइनँ, मैले टाइटलमा लेखेको थिएँ। हामीलाई मसला चाहिन्छ होला, त्यहाँ मेरो गल्ती भयो होला, तर तपाईँले मुनिको जुन चाहिँ विवरण दिएको हुन्छ, पुरा फुल विवरण दिएको हुन्छ, त्यो विवरणलाई तपाईँले किन पढ्नुहुन्न? जिब्रोलाई टेस्ट गर्दा मात्रै पुरा टेस्ट पाउनु सकिँदैन नि, त्यसलाई चपाउनु पऱ्यो नि त, होइन र? चपाएर मात्रै अघाउँदैन नि, निल्नु पऱ्यो नि, तब त्यसको टेस्ट पनि पाउँछ, तब अघाउँछ नि त। तपाईँहरूले चाहिँ त्यसले बोक्रा छाम्नु मात्रै भयो, तब मात्रै तपाईँलाई थाहा भयो, टेस्ट मात्रै गर्नु सब मिठो पिरो, अरे त्यो तरिकाले हुँदैन। पहिला निफन्नुहोस्, भित्रबाट जानुहोस्। र कृपया तपाईँलाई म रिक्वेस्ट गर्छु, हेर्नुहोस्, मैले भन्नु मिल्दैन, तर पेन्डेमिकको समयमा म यस्तो हो, हुन त मैले यो गरेर धेरै कमाएको छु भन्ने खोजेको पनि होइन, तर परेको समयमा सहयोग गर्ने चेष्टा गरेको छु, चाहे भएर होस् चाहे नभई। कतिजना मेरै क्षेत्रका साथीहरूले मलाई औँलाउने चेष्टाहरू पनि गरे। अरे म त भन्छु हेर्नुहोस्, पहाडमा भयङ्कर भयङ्कर आफूलाई पत्रकार पढेको लेखेको भन्ने व्यक्तित्वहरू पनि छ, तर मैले सब के अरे पर्सनली कसैलाई भन्नु खोजेको छ। हामी त को हो र, हिजो अस्तिको जन्मेकाहरू हौँ, 7-8 वर्ष भयो होला तकरिबन यो क्षेत्रमा लागेको।
होइन। तर त्यस्ता त्यस्ता मान्छेहरूले चाहिँ आज आएर किन हामीले त्यो दोकानमा प्रश्न गरेन, उहाँलाई प्रश्न गरेन, हामीलाई प्रश्न गरेन, उहाँलाई प्रश्न गरेन, हामीलाई प्रश्न गरेन, यो के हो भन्ने कुरो कसले खोज्यो? र यहाँनिर पहाडमा थुप्रै यस्तो के अरे जनतालाई लिएर इस्युजहरू छ, यो इस्युजलाई किन उहाँहरूले एउटा ऐना बनेर पस्किदिँदैन? हामी के रात दिन के नेता कुनै के पछाडि मात्रै कुद्ने हो त? होइन नि त। हाम्रो काम त जनतालाई अवेर गर्ने, जनतालाई बचाउने जोगाउने काम हो नि त हाम्रो, होइन र? हुनसक्ला म कतिवटा कुरोमा पर्सनल कुरा त्यो म क्षमाप्रार्थी छु म, तर मलाई मन दुख्यो। कहाँ किन मन दुख्यो भन्दाखेरि चाहिँ मैले कसलाई फोन गर्नु पर्थ्यो अरे, कसलाई के गर्नु पर्थ्यो अरे, होइन, र हामीले पैसामा मिल्यो अरे, तब चाहिँ म आज यहाँ आएर बोल्नु बाध्य बनेको हुँ। र कृपया तपाईँले कुनै पनि कुरो गर्दाखेरि बुझ्नुहोस्। तपाईँले भिडियोको कुरा, मैले भिडियोको कुरा अलिकति छुवाएँ, भिडियो हेर्नुभयो जुन चाहिँ त्यो सत्यमेव जयतेको, अहिले मैले पनि हेरेको नि, म पनि जान्दैछु नि, तपाईँहरू जति नपढे पनि थोरै भए पनि पढेको छु, तर तपाईँले बुझ्नुभयो के कुरा त त्यहाँ आउँछ नि त। त्यहाँनिर स्पष्ट भनिदिएको छ त, जेनेरिक दबाई अर्थ बुझाइदिएको छ। जेनेरिक हाम्रोमा के अरे अरूले अरू अरू मतलब निकाल्दो रहेछ, तर यहाँनिर स्पष्ट भनेको छ जेनेरिक दबाई एउटा केमिकलको नाम अरे, र यसलाई चाहिँ थोरै लगानीमा यसलाई प्रड्युस गरेर चाहिँ धेरै दाममा बेच्छ अरे मार्केटमा। तर यहाँ त हामीले त्यो लेस पनि गरेर दिएको छैन नि त। तर आज आएर उहाँले गर्दामा त्यो आँखा खुलिएको छ। त्यो उहाँहरूको बिचमा भएको कुरोलाई हामीले पस्किँदा हाम्रो चाहिँ के गल्ती भयो? यो बुझ्नुपर्छ तपाईँहरूले। हेर्नुहोस्, आजको दिनमा यस्तै व्यक्ति मैले कोही पनि भने फेरि भन्छु, एकजना पनि तपाईँहरूको पक्षमा, हाम्रो पक्षमा बोलिदियोस् त। अरे माइकमा बोल्ने त कति देख्यौँ देख्यौँ, तर फिजिकल्ली यही तरिकाले बोलेको कोही बोलोस् त। लु म बोले आएर मलाई थुकिदियोस्, म हाँसी हाँसी त्यो थुकलाई पुस्छु क्या। तर कृपया तपाईँहरूले बुझेर मात्रै होइन, के अरे सम्झेर मात्रै, यसलाई जानेर मात्रै कमेन्ट्स गरिदिने, बोलिदिने, किनभने हामी तपाईँहरूको ऐना हौँ, ऐना नै बनेर हाम्रो काम गरिरहेका छौँ। हेर्नुहोस्, लालछना लाग्नु पनि त्यो तरिकाले लालछना नदिनुहोस्। हामीले पैसा खायो के हो, हेर्नुहोस्, पैसै खाने हो भने त सायद त्यस्तो थुप्रै छ, तर जुन जुन कुरो भएको छ त्योहरूको बारेमा त तपाईँहरू बोल्नै हुन्न कहिले पनि। तर आजको दिनमा हामीले भनौँ उहाँको माध्यमबाट हामीले तपाईँलाई एउटा आँखा खोल्ने काम गरिदियौँ। आज तपाईँले प्रश्न गर्नु सक्नुहुन्छ नि त, यो के हो, यो के हो भन्ने कुरो प्रश्न गर्नु एउटा भनौँ एउटा हामीले तपाईँलाई ऊर्जा दिएको छौँ, त्यो गर्नु हामीले गल्ती भयो त। सायद तपाईँले नै आफै मनन चिन्तन गर्नुहोस्। र अन्तमा गएर बेसी बोल्दिनँ है, बेसी बोल्यो भने त्यस्तो होला। र अन्तमा गएर तपाईँलाई के भन्छु, म हिसाबले तपाईँहरूलाई मन दुख्यो अथवा म बोल्नु जानिनँ होइन, काहीँ कतै गल्ती भयो भने म आन्तरिक हृदयबाट क्षमा प्रार्थी छु, किनभने तपाईँहरूको मन दुखाउन चाहन्न, मेरो मन दुखेको हो त्यसर्थ मैले बोलेको होइन, उहाँलाई नै राखेर मैले बोलेको। र जुन चाहिँ हाम्रो बिचमा यो उहाँहरूको जुन चाहिँ मेडिकल दोकानसँग मिलेको फुटेज उहाँले प्रेस विज्ञप्ति लिनुभएको थियो, त्यसमा म उपस्थित पनि थिइनँ र त्यसमा मलाई नसङ्गालिदिनु होला। त्यसमा न उहाँ सायद उहाँले पनि एक कन्ची लिनुभएको छैन, हामीले पनि एउटा मानवताको हिसाबले उहाँले अघि भनिहाल्यो, हामीले पनि त्यो उहाँले गरिदिनुपर्छ है भन्ने मानवताको हिसाबले हामीले गरिरहेको छौँ। अहिलेसम्म त्यही तरिकाले काम गरिरहेको छौँ भन्ने म हजुरबाट बिदा लिन्छु। नमस्कार।
नमस्कार दर्शकवृन्द है, विशेष आज धेरथोर तपाईँलाई औषधि सम्बन्धित ज्योति थुलुङ राईले जनाइसक्नुभयो र के भन्दाखेरि आज म यसरी तपाईँहरूको माझ आउनु चाहिँ एउटा जनताको हैसियतले आएको हुँ है। म विगत धेरै वर्षदेखिको मेडिकल युनिभर्सिटी जुन चाहिँ नर्थ बेङ्गल मेडिकल कलेजमा स्टोर इन्चार्जको रूपमा मैले कार्यभार काम गर्दै थिएँ है। जुन चाहिँ फेयर प्राइस एपोलो जुन चाहिँ आज इडिनमा ब्रान्च छ, त्यसरी नै धेरै धेरै दबाई दोकानतिर मैले अब एउटा सेल्सम्यानको सिनियर स्टाफको रूपमा काम गरेँ। त्यसपछि त आज म गार्डनमा एउटा हेल्थ डिपार्टमेन्टमा सम्बन्धित काम गरिरहेको छु है। र यो हामीले जुन तपाईँहरूलाई स्पष्ट यसरी जानकारी दिनेको उद्देश्य यो होइन कि कसैलाई लालछना लाउनुको निम्ति र कसै बिजनेस पक्षलाई लालछना लाउनुको निम्ति चाहिँ हामी आज खडा भएको होइन है, यसरी समक्ष आएको छैनौँ। र मानवताको रूपले हेर्नु पर्दाखेरि पहिलो तपाईँहरूलाई उदाहरणको निम्ति है, एउटै बोटमा फलेको फल चारवटा सुन्तला अर्को दाममा, चारवटा अर्कै दाममा, एउटा जग्गामा 20 रुपियाँ, एउटा 5 रुपियाँ पाउँदैछ भने हामी जनता हौँ नि त है। र हामीले समग्र त्यो कुरालाई छानबिन गरेपछि 5 रुपियाँ नै त्यही चिज हो नि त भन्ने खालको यो उदाहरण जुन चाहिँ ज्योति थुलुङ राई दाजुले दिनुभयो हो, जेनेरिक मेडिसिन हो। आज जुन चाहिँ यो गोर्खा मेडिकलको जनकल्याणको पनि सेम प्राइसको छ दबाईहरू, मार्केटमा भएको दबाई पनि सेम प्राइसको छ। तपाईँहरूलाई जुन चाहिँ वृत्तान्त रूपमा उदाहरण दिइसक्नु भएको छ। तर जनकल्याणमा भएको दबाई हामीले 50% कम्ती पाउँदैछौँ भनेदेखि मार्केटमा भएकोमा हामीले धेरथोर हार्डली उहाँले एउटा रिलेसनको भरमा, चिनाजानाको भरमा तपाईँहरूलाई 10%देखि 15% डिस्काउन्ट दिँदैछ भने त्यो त हामी सजै एउटा 10-15 रुपियाँको दबाईको रूपमा हामीले त्यसलाई ठुलो विचार भावना लिँदैनौँ है। र त्यसलाई सोच्नुपर्ने तपाईँहरूको हातमा छ, तपाईँहरूको विचार गर्नुपर्छ, यो जनता सचेत हुनुपर्छ है भन्ने चाहन्छु म। र अर्को कुरो जुन चाहिँ किनबेचको कुराहरू मिडिया मार्फतबाट, फेसबुक वाट्सएपबाट जुन चाहिँ लालछना लाउने कामहरू भइरहेको छ, कसै पनि यसमा किनबेच भएको छैन। यो मेसेज तपाईँहरूलाई हामी दिन चाहन्छु। वास्तविकमा हो भने आज जुन प्रकारले तपाईँहरूले फेसबुक मिडियामा मार्फतबाट जुन चाहिँ प्रकारले कमेन्ट्सहरू गर्नु भइरहेको छ, मास्टर्सहरू हुनुहुन्छ होला, चाहिँ प्रकारले कमेन्ट्सहरू गर्नु भइरहेको छ, मास्टर्सहरू हुनुहुन्छ होला, पिएचडी डक्टरेटहरू हुनुहुन्छ होला तपाईँहरू। हामी जनसाधारण जनता हौँ, जनताको पक्षबाट के भन्न चाहन्छौँ भने हामी अध्ययन गर्नुहोस्। आज तपाईँले युट्युब सर्च गरेर हेर्नुहोस्, वृत्तान्त रूपमा तपाईँले जानकारी पाउनुहुन्छ तपाईँहरूले है। गुगलमा सर्च गर्नुहोस्, त्यसपछि मात्रै तपाईँले कमेन्ट गरिदिनु भने राम्रो हुन्छ भन्ने एउटा अपिल गर्न चाहन्छु। कुनै कुरोलाई अध्ययन गर्नेको जुन चाहिँ विषय छ, सायद तपाईँहरूले पनि अलिकति अध्ययन गरेर नै कमेन्ट गरिदिनु भयो भने मानवताको हिसाबले कसैलाई एउटा व्यक्तिगत रूपमा लालछना लाग्दैन है। र म यो तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। र यो जति पनि पाहाडमा भएको दबाई दोकान, हस्पिटल, नर्सिङ होमलाई दोषाउनु चाहेको होइन। यो मेसेजले जनतालाई हामी सचेत बनाऊ भन्नु चाहेको मात्रै हो। कहाँ ठगिएको छौँ, कहाँ ठगिएको छैन, त्यसको अधिकार तपाईँहरूसित छ। र हामी यो सम्बन्धित जति पनि छानबिन गर्ने, इन्भेस्टिगेट गर्ने विभागहरू छन्, उहाँहरूको जिम्मेवारी तपाईँ हाम्रो होइन। एउटा जनता र मानवताको हिसाबले यो मेसेज तपाईँहरूमाझ लिएर आएका छौँ र यसमा चिन्तन गर्नुपर्ने तपाईँहरू नै हुन्छ। र यति भन्दै म बिदा लिन चाहन्छु।
तपाईँहरूलाई एउटा जुन चाहिँ एउटा सम्झौताको कुरालाई तपाईँको अर्को नजिया अर्को तरिकाले तपाईँहरूलाई सम्झाउनु पर्दाखेरि अब सम्झौता तपाईँको कसरी भयो भन्दाखेरि तपाईँको एउटा एक त अर्को तर्फबाट के भनेदेखि उहाँ हामीलाई एउटा के कसो भने मिडिया अनि हामीलाई मलाई एउटा केस भएको थियो दोकान पक्षबाट होइन, दोकान पक्षबाट के अरे केस भएको थियो। केस भएपछि तपाईँको त्यसमा के हुन्छ भनेदेखि चाहिँ हामीलाई केस भएपछि तपाईँको उहाँहरूको साथमा तपाईँको के थियो भने उहाँको साथमा तपाईँको एउटा एसोसिएसन हुनुहुन्थ्यो होइन। हुन त मैले एसोसिएसनहरूलाई कसैले म त्यो ट्रस्ट ल्याउने यसमा तपाईँले अन्यथा उसो नलिनु होला है, किनभने हामीले काहीँ कतै अलिकति अप्ठ्यारो परेको हुनाले आज हामीले त्यो कम्प्रोमाइज गरेको होइन, कम्प्रोमाइज गर्यो। र जनताले तपाईँको अहिले तपाईँको कमेन्ट्स गर्नु, तपाईँको यसमा तपाईँको हामीलाई लालछना लाउनुभन्दा अगाडि तपाईँको यो विषयमा पनि तपाईँले सोच्नु जरुरी छ। फेसबुकमा वाट्सएपमा तपाईँको कमेन्ट्स गरेर मात्र हुँदैन, तर हामीले त्यतिले के परेको थियो होला त? होला तपाईँले तपाईँको त्यो जुन चाहिँ हामीले केस भएको त्यो हामीलाई त्यो काण्ड भइसकेर तपाईँहरूले बादमा हामीलाई बुझ्नुहुन्थ्यो होला, तर ढिलो हुन्थ्यो नि त कुरा। यसमा तपाईँको हामीले फर्स्ट भिडियो गरेर पनि त सेकेन्ड भिडियोको लागि हामीले 5-6 दिन वेट गरेकै हो। र तपाईँको त्यति बेला पनि तपाईँको दार्जिलिङको धेरैवटा के अरे मिडिया सेक्सनहरू भनौँ, एनजिओजहरू भनौँ, एकदमै बुद्धिजीवी मान्छेहरू भनौँ होइन, भने त यो विषयमा त तपाईँको यो विषय त तपाईँको आज त्यो दबाई दोकान र हाम्रो मात्रै होइन नि त, यो त आम जनताको हो नि त। तर यो विषयमा कसले त आवाज उठायो त? आवाज उठाउने त अवसर तपाईँको कस्तो भने फेसबुक र वाट्सएपमा मात्रै अब आवाज उठ्यो होइन। र यस्तो कार्यहरूमा तपाईँको हामीले हाम्रो बाध्यता त कतिवटा थियो, त्यसमा पनि त्यो पनि थियो होइन। यो बुझ्नु हाम्रो जनताले बुझ्नु एकदमै जरुरी छ है।